एउटा आमाले जसलाई चाहिँ जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यस्तो ठुलो बनाउनु भयो, जुन कुराले उहाँ दुखी हुनुहुन्छ, जस परिस्थितिले एक किसिमले संसार उसले देख्न सक्दैनन्, भले उनको हामीले प्रतिभा देखिरहेको छौँ तर उसले संसार देख्न सकेन, तर उसले चाहिँ आवाजको माध्यमबाट चाहिँ उसले संसारलाई महसुस गर्न चाहन्छ।
ओहो,
अब यो भाग्यमानी छैनन् भने पनि यति धेरै कलाले भरिएको मान्छे,
यति ठुलो ठाउँमा छ
यति ठुलो ठाउँ, यति ठुलो प्लेटफर्मलाई चाहिँ प्लेटफर्ममा चाहिँ उनी छन्, छैनन् भने भनौँ भने पनि छन्, छ भनौँ भने पनि कहिलेकाहीँ मलाई आफैलाई लाग्छ क्या यो विषयमा इन्द्रकलाले खुब कुरा गर्थिन्, दाइ हामी त बरु सबै थोक देखिन्छ, हामी हरेक कुराहरू देख्न सक्छौँ, बुझ्न सक्छौँ, हामीभित्र केही पनि छैन, तर ऊमा धेरै चिज छ र पनि उसलाई कस्तो भगवान्ले कस्तो बनाइदिएको होला भन्ने खालको कुराहरू बेला इन्द्रले पनि आफ्नो चिन्ता लिन्थिन् कि। हुन त ऊ त्यो चाहन्न, पर्सेलले म यस्तो छु र भन्ने जस उसको मनबाट छैन, ऊ त्यो खालको फिलै गर्न सक्दैन, किन ऊ मजाले इजिली चाहिँ उसले हरेक चिजलाई लिन सक्छ। र यो कुरा गरेर मैले चाहिँ पर्सेललाई दुःखी बनाउन खोजेको पनि होइन। जे होस् त्यो एउटा संसार उसले अझ देखेर चाहिँ राम्रोसँग फिल गर्न पाएको भए भन्ने चाहिँ हरेक आबा आमालाई हुँदो रहेछ। सायद उनको आमालाई त्यही भएको हो र म पनि त्यही चाहन्छु, उसले संसार देख्न नसके पनि उसको आवाजबाट उसले संसारलाई महसुस गराओस् र उसले महसुस गरोस् कि संसार यो छ, कसको माया कस्तो छ भन्ने कुरा उसले उसको आवाजबाट चाहिँ उसले बुझाउन चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, प्रोसेस आज तपाईँको अगाडि तपाईँलाई अँगालोमा आइरहनु भएको खेम सेन्चुरी होइन,
हजुर,
देख्न मन त छ नि होइन, तर महसुस त तपाईँले खेम सेन्चुरी यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर अरूबाट सुनिहाल्नुहुन्छ। कहिलेकाहीँ त मेरो चाहिँ मलाई यहाँसम्म ल्याउने मेरो कोच खेम सेन्चुरी चाहिँ देख्न पाए हुन्थ्यो भन्ने हुन्छ?
हुन्छ नि, एकदम हुन्छ नि, लाग्छ, भनिसिन्छ नि त सबैले, तिम्रो कोच त साह्रै ह्यान्डसम भइसिन्छ भनिसिन्छ घरमा।
होइन होला, त्यस्तो भन्दै पर्छ कसम, ओ झुट भनिन्छ नि त्यसो भए।
हो भन्छन् नि। हो, होइन, झुट किन भन्नु र, हो भनिसिन्छ।
अनि अनि
अनि लाग्छ यहाँसम्म ल्याइस्यो मलाई होइन, मलाई त्यो मेरो गलालाई, मेरो कलालाई, प्रतिभालाई विश्वास गरेर टप 12सम्म ल्याइदिस्यो होइन, अनि अहिले यहाँसम्म ल्याइपुर्याइस्यो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु दादालाई यहीँबाट। अनि देख्न पाए हुन्थ्यो जस्तो त लाग्छ, लाग्छ।
लाग्छ। तर अहिले तपाईँले नदेखे पनि तपाईँलाई संसारभर देख्ने त बनाउनु भयो नि त उहाँले, होइन?
हजुर, हो हो,
यदि तपाईँलाई या तपाईँले पनि हुन त उहाँलाई रोज्नु भएको हो होइन, यदि त्यो दोहोरी गाउँदाखेरि खेम सेन्चुरी मात्र दोहोरी गाउन सक्ने हुनुहुन्थ्यो नि त, तपाईँले पहिल्यै एउटा अप्सन दिनुभएको थियो कि कसले दोहोरी गाउन सक्छ मसँग, त्यो व्यक्तिसँग जान्छु, जित्नु पऱ्यो। त्यो पनि फेरि एउटा तपाईँले भन्नुभएको थियो मसँग दोहोरी गाउनेले जित्नु पऱ्यो भन्नुभएको थियो। खेम सेन्चुरीले दोहोरी गाउनुभयो, तपाईँले लानुभयो होइन,
हजुर हजुर
अरूले सक्नु भएन त्यो बेला।
हजुर।
भनेको तपाईँले मन बनाइ चाहिँ खेम सेन्चुरीसँगै जान्छु भन्ने सोचिसक्नु भएको रहेछ त्यो बेला।
माइन्ड मेकअप थियो, तर त्यहाँ पुगे घरबाट चाहिँ माइन्ड मेकअप थियो होइन, म दादाकोमै जान्छु भनेर।
ए
त्यहाँ पुगिसकेपछि सबैले भन्दाखेरि चाहिँ ला कतै उहाँको चित्त पो दुख्ने हो कि के हुने हो कि यस्तो।
होइन, त्यहाँ आएर ठ्याक्कै चेन्ज गरेका पनि छन् कोच होइन, बाहिरबाट म फल्ना कोचसँग जान्छु भन्ने, त्यहाँ कहिलेकाहीँ त ब्रिफिङ पुगेन अथवा त्यो वास्तै गरेन भने उस्तै भयो त्यो ट्यालेन्ट चाहिँ त्यो कोचसँग जाँदैन क्या, जहाँ ऊ जान मन लागेको छ।
ए हो,
त उसलाई फकाउन चाहिँ यति गाह्रो यति गाह्रो यति गाह्रो हुँदो रहेछ हामी कोचहरूलाई पनि। र त्यो ठ्याक्कै त्यो अब कसले राम्रो फकाइदिन्छ अनि उस्तै भएर त्यो जसले राम्रो फकाइदिन्छ उसैसँग गइन्छ ट्यालेन्ट चाहिँ, त्यस्तो हुँदो रहेछ। त्यो
तपाईँ जस उहाँहरू जो तपाईँबाट आउनुभएको थियो उहाँहरूले आफ्नो अनुभव सुन्नु
मैले पोस्टरलाई त मैले सकेसम्म म यस्तो राम्रो ट्यालेन्ट त म गुमाउनु हुन्न, म कसरी हुन्छ, सुतेर हुन्छ कि उठेर हुन्छ कि नाचेर हुन्छ कि दोहोरी गाएर हुन्छ कसरी हुन्छ, म उसलाई म सबभन्दा बढी दुःख गरेको प्रोसेस र मैले इन्द्रलाई चाहिँ बहुतै दुःख गरेको पाउनको लागि।
इन्द्र कलालाई हो। त्यही दुइटा तपाईँको लागि विशेष भए।
यी दुईका कारण तपाईँ विवादमा पनि आउनु पऱ्यो नि। त्यो कुर्सी हानेको इन्द्रकलाका लागि थियो कि प्रोसेसको लागि?
कसको लागि थियो? इन्द्राको
इन्द्रकला दिदीको लागि,
इन्द्रकलाकै लागि है, त्यहाँ चाहिँ कन्फ्युज
लागि थियो, इन्द्रको लागि।
इन्द्रकला दिदी थियो, इन्द्रकला
भएँ होइन होइन,
इन्द्राको थियो।
दिदीको लागि थियो।
त्यहाँबाट एक खालको गाली आयो, तर त्यो चाहिँ भोइसको सिस्टम हो भनेर कतिले नबुझ्दा होइन।
हजुर,
होइन, केही छैन, गाली आए पनि स्वीकार्न पर्छ के कतिपय कुराहरू। अब केही कतिपय मान्छेले बुझेर गरे हुन्छन्, कतिपय नबुझेर गरे हुन्छन्। अब हाम्रो चाहिँ एउटा हाम्रो के भन्छ त्यसलाई फर्मेटभित्र एउटा थियो, त्यो गर्ने कुरा त अब गरिहाल्यो, केही छैन। हामी यस्तो फिल्डमा छौँ, यस्तो ठाउँमा छौँ जुन ठाउँबाट हामी गाली पनि पाइन्छ, ताली पनि पाइन्छ। यो सबै कुरा स्वीकार्य भएरै आज यो ठाउँ दिनुभएको छ दर्शक दीर्घाले, त्यो हिसाबले केही छैन।
जस्तो तपाईँको 2081 पनि राम्रो भयो, 82को यो सङ्घारको मैले कुरा जोड्दैछु।
हजुर,
तपाईँको जीवनमा पहिलोपटक चलचित्रमा गीत पनि जाँदैछ होइन, भनेको तपाईँ चलचित्रमा पनि अनुबन्धित भइसक्नु भएको छ। यो हिसाबले तपाईँको लागि चाहिँ 81 82 चाहिँ अलि राम्रो वर्ष भएको हो।
होइन, मिहिनेत गर्नुपर्छ, जुन वर्ष पनि हुन्छ। तर यो त्यो पनि हो, एउटा भगवान्लाई पनि म बढी विश्वास गर्छु। त्यो हिसाबले राम्रै छ, रमाइलै छ। केही फिल्महरूको कामहरू गरिरहेको छु। सँगसँगै अहिले अब भोइसले गर्दा पनि अलिक व्यस्तता बढी बढाएको छ, कतिपय कुरा कामहरू गर्न सकेको छैन, टाइममा कामहरू दिन सकेको
तर यो भोइसमै जाँदाखेरि चाहिँ जस्तो अहिले बिचमा स्टुडियोमा तपाईँको समय हुन्न, स्टेज कार्यक्रमहरू पनि ब्याक टु ब्याक क्यान्सल गर्नुपर्ने अवस्था होइन।
स्टेज त लगभग लगभग अलि स्टेप नै छ। के अरे चाहिँ स्टेजहरू कुनै पनि कार्यक्रममा चाहिँ म आफू जान चाहिँ पाएको छैन। कारण
यसले त तपाईँलाई भयङ्कर घाटा भयो नि होइन, आर्थिक रूपमा चाहिँ भनौँ।
होइन, घाटा होइन, म होइन, त्यो अब सबै आर्थिक पनि होइन कि, सबै थोक पैसा पनि होइन, सबै थोक पैसा पनि हो, सबै थोक पैसा नै होइन।
पैसा नै होइन, हिजो चाहिँ पैसाको लागि लडियो होइन।
तर म त्यसको बिचमा छु म, होइन। हामी जस एउटा कलाभित्र छौँ, कलाभित्र चाहिँ अन्य कुराहरूको चाहिँ त्यति धेरै लोभ हुँदैन, सरसम्मानको लोभ हुन्छ, आत्मसम्मानको लोभ हुन्छ। त्यो हिसाबले पनि एउटा भोइस जस्तो स्टेजमा म आफूलाई त्यो ठाउँमा हुमाउन पाउँदा खुसी नै छु। पछुतो छैन मलाई, स्टेजको कुनै पछुतो छैन, जानुपर्छ, अब जाने हो, त्यता पनि जानु पर्छ।
पछि त छैन, अझ यति राम्रो तपाईँले होइन। तर जानुभन्दा अगाडि हामीले फेरि भोइसमै ब्याक देख्न पाउँछौँ जस्तो देखिसकेको छ, किनकि यो सकिने बित्तिकै फेरि तपाईँको the voice of kids आउँदैछ, त्यहाँ पनि कता कता नेपालको the voice of Nepal किड्समा पनि तपाईँलाई पनि देख्न पाउने हो कि भनिरहेछन्।
त्यो अहिलेसम्म मलाई थाहा छैन।
अनि केही त्यता नै गयो भने त तपाईँको स्टेज त ब्याक टु ब्याक होल्ड हुने भयो कि।
अब हेरौँ के छ अब।
ओके, अब प्रोसेस मैले एउटा कुरा जोडिहालेँ। अब
कोही बेला मेरो त्यस्तै काम
सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिनँ के रे म पानको पसला, ओइ मेरो त गाल छैन दिलमा बसला। कल्पनामै दिनका छु रातका छु तिमीलाई छुन खोज्नेको
प्रोसेस
खोज्नेको हातका छु पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हातका छु पानको पसला, ओइ मेरो त गाल छैन दिलमा बसला, मेरो त गाल छैन दिलमा बसला।
त्यसपछि नेत्रजीसँग गरेको गीत यही हो होइन।
हो हो, नेत्र अर्याल दाईको चाहिँ यो गीत हो।
सहकार्य एकदम राम्रो भयो, उहाँलाई पनि राम्रो भइरहेछ यो गीतले होइन।
ठिकै छ, राम्रै छ।
जस यो गीतसँगै तपाईँको अबको यात्रा अझै सहज रहोस् र हामीले भोलि या पर्सि बिहानको उज्यालोसँगै भोइस अफ नेपालको खेमको टिमले जितेको समाचारहरू सर्पष्ट हेर्न पाऊँ, यही शुभकामना हजुरलाई।
Thank you, धेरै धन्यवाद हजुरलाई। र छिटो पठाउनुहोस् यो दर्शक दीर्घा
ओके,
लाई चाहिँ हामीले भोट अपिल गरेछौँ भन्ने कुरा थाहा पनि हुनपर्छ, होइन?
हाम्रो सन्देश चाहिँ छिटोभन्दा छिटो पठाइदिन्छु होइन।
सबैजनालाई फेरि पनि मेरो हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ प्रोसेस तपाईँ हाम्रो प्रिय भाइ, प्रिय चाहिँ गायक the voice of नेपालको टप फोरमा पर्नु भएको छ। यदि उहाँलाई भोट गरेर विनर बनाउन चाहनुहुन्छ भने सबैजनाले please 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 चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनुहोस्। यो कलाकारलाई चाहिँ हामीले बचाउनुपर्छ, यतिको राम्रो कलाकारलाई हामीले बचाउनुपर्छ। मेरो मेरो एकदमै अन्तर्मनबाट चाहिँ यहाँलाई भोटको अपिल गर्न चाहन्छु।